6 महिना अघि धरानबाट सुरु भएको डेंगुको संक्रमण अहिले देशका 50 भन्दा बढी जिल्लामा फैलिएको छ। एकपछि अर्को जिल्लामा फैलिने क्रम नरोकिएपछि हाल यस रोगबाट संक्रमित हुनेको संख्या 70,000 भन्दा बढी पुगेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यति जटिल समस्या देखिँदा समेत तिनै तहका सरकारको भूमिका प्रभावकारी देखिएन।
हाम्रो नेपालमा विभिन्न कानुनी अडचनहरूले गर्दाखेरि र निकास टाइममा नहुने, कार्यक्रमहरू टाइममा नआउने, अनि त्यसपछि बजेट रिलिज गर्नलाई, बाँडफाँड गर्नलाई सबै कुराहरूले चाहिँ अलिकति लेन्दी प्रोसेस भएको कारणले गर्दाखेरि चाहिँ एकदम महामारीको अवस्थामा, विपदको अवस्थामा तुरुन्तै चलिहाल्नुपर्ने, तुरुन्तै परिचालन भइहाल्नुपर्ने, तुरुन्तै खर्च चाहिने विषयमा पनि अलिकति चाहिँ कठिनाइ भएको छ।
मन्त्री समेत संक्रमित भई डेंगुले प्रकोपकै रूप लिन थालेपछि भने तिनै तहका सरकारको चासो बढेको देखिन्छ। डेंगु नियन्त्रणबारे छलफल गर्न आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बन्धित निकायका तिनै तहको सरकारका प्रतिनिधिको सहभागिता थियो। स्थानीय सरकारले प्रारम्भिक चरणमा नै नियन्त्रणका लागि प्रभावकारी पहल नगर्दा संक्रमणले प्रकोपको रूप लिएको विज्ञहरूको दावी छ। विभिन्न अभियान सुरु गरिए पनि तीन तहको सरकारबीच समन्वय नहुँदा डेंगु नियन्त्रण हुन नसकेको रोग नियन्त्रण महाशाखाको भनाइ छ।
मैले नै गर्नुपर्ने हुन्छ। मेरो घरको छतको गमलामा पानी जमेको छ भने त्यो मैले नै फाल्नुपर्ने हुन्छ। हामीले प्रयोग गर्ने जुन पानी छन्, यो चाहिँ सफा पानीमा फुल पार्ने भएको भएले चाहे त्यो माथिको छतमा राखेको ट्याङ्कीहरू होस् अथवा ड्रमबाट बाल्टिन जुन हामी पानी सङ्कलन गर्छौँ त्यसलाई हामी नियमित रूपमा चाहिँ सफाइ गर्नुपर्छ र त्यसलाई छोपेर राख्नुपर्छ, जसले गर्दा त्यहाँ चाहिँ लामखुट्टे सर्न नसकोस्। तर यी कुराहरू चाहिँ नियन्त्रणमा अलिक चुनौती भइरहेका छन्, किनभने जुन हिसाबले हामीले जनसहभागिता यसमा आवश्यक पर्छ।
पछिल्लो समय डेंगुले महामारीकै रूप लिन सक्ने सङ्केत देखिँदा समेत सम्बन्धित निकाय बजेट र समन्वयको अभावलाई कारण देखाउँदै पन्छिन खोज्छन्। सरकारले नियन्त्रणका लागि प्रभावकारी र दूरदर्शी योजना अघि नबढाउँदा यसको असर अझै कति फैलिने यकिन छैन। प्रादेशिक सरकार मातहतका निकायको प्रयास पनि सफल हुन नसकेको, रोग नियन्त्रणका लागि नागरिक सचेतना पनि महत्त्वपूर्ण रहेको प्रदेश स्वास्थ्य निर्देशनालय हेटौँडाका प्रमुख डाक्टर अर्जुन सापकोटाको भनाइ छ।
प्रदेश निर्देशनालयको कुरा गर्नुहुन्छ भने स्थानीय तहलाई समन्वय गर्ने कुरा, स्थानीय स्तरमा टेक्निकल सहयोग दिने कुरा, त्यस्तै गरेर इभन हामीले आफ्ना एक्टिभिटी स्वास्थ्यकर्मीहरूलाई परिचालन गर्ने कुरा, त्यस्तै गरेर पत्रकारहरूलाई सञ्चालन ओरिएन्टेसन गर्ने कुरा, त्यस्तै गरेर स्कुलका रिसोर्स पर्सनहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने कुराहरू लगायतका धेरै एक्टिभिटीहरू हामी गरिरहेका छौँ।
सरकारले नियन्त्रण बाहिर रहेको डेंगु संक्रमित बिरामीको निशुल्क उपचार गर्ने भने पनि समन्वयको अभावमा यस्तो प्रभावकारितामा प्रश्न उठेको छ। काठमाडौँको शुक्रराज ट्रपिकल अस्पताल र शुक्रबारदेखि वीर अस्पतालमा पनि डेंगुको निशुल्क उपचार सुरु भएको छ। उपत्यकामा मात्र साउनदेखि भदौ तेस्रो सातासम्म 3500 भन्दा बढी डेंगु संक्रमित रहेको जनाइएको छ। अव्यवस्थित सहरीकरणका कारण लामखुट्टेको प्रकोप बढिरहँदा प्रकोपकै रूप लिएको डेंगु नियन्त्रणका लागि सरकार चनाखो नदेखिनु दुखद पक्ष हो। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा सुजिता पौडेल, काठमाडौँ।